Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
चुनावअघि काङ्ग्रेसको उत्तर बङ्गाल भ्रमण दार्जिलिङबाट सुरु। चुनावी माहौलमा जीएलपीलाई लिएर राजनीति नगर्न वेलफेयर एसोसिएसनको आग्रह। सवारी साधनको ठक्करबाट क्षतिग्रस्त भयो ऐतिहासिक कोरोनेशन पुलमा जडान गरिएको हाइट बार।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
काङ्ग्रेसका राष्ट्रिय नेताहरूको उत्तर बङ्गाल भ्रमण आजदेखि दार्जिलिङबाट सुरु भएको जानकारी प्राप्त भएको छ। काङ्ग्रेस नेता मुनिष तामाङले यसबारे जानकारी दिँदै आज दार्जिलिङस्थित पार्टी कार्यालयमा एक महत्त्वपूर्ण बैठक सम्पन्न भएको बताए। उनका अनुसार बैठकमा आगामी चुनावलाई केन्द्रमा राखेर विस्तृत छलफल गरिएको थियो। सङ्गठन सुदृढीकरण, चुनावी रणनीति तथा क्षेत्रीय राजनीतिक अवस्थाबारे नेताहरूबीच विचार विमर्श भएको जानकारी दिएको छ।
तुम ले लो ना, तुम ले लो। उधर से उठ के लो।
सुरु गरौँ। आज हामी यहाँ हाम्रो दार्जिलिङ कङ्ग्रेस अफिसमा आएका छौँ अनि हाम्रो बिचमा हाम्रो अल इन्डिया कङ्ग्रेसको जेनरल सेक्रेटरी अनि बङ्गालको प्रभारी गुलाम अहमद मीर साहब हुनुहुन्छ, जो फर्मर मिनिस्टर जम्मू कश्मीरको हुनुहुन्छ र वर्तमानमा कङ्ग्रेसको लेजिस्लेटिभ पार्टीको लिडर हुनुहुन्छ जम्मू कश्मीर एसेम्ब्लीमा। हाम्रो बिचमा अम्बा प्रसादजी हुनुहुन्छ, जो झारखण्डको फर्मर एमएलए हुनुहुन्छ र अहिले उहाँ एआइसिसीको सेक्रेटरीको रूपमा बङ्गालको उहाँले जिम्मेदारी पाउनुभएको छ। अनि हाम्रो बिचमा हाम्रा स्टेट प्रेसिडेन्ट शुभाङ्कर सरकारजी, हाम्रा जेनरल सेक्रेटरी पार्थोजी अनि हाम्रा डिस्ट्रिक्टका अनि ब्लकका र युथका, हाम्रा दार्जिलिङका पनि नेताहरू हुनुहुन्छ। आज हाम्रो यो दार्जिलिङ आगमन चाहिँ हाम्रा राष्ट्रिय नेतृत्वको उत्तर बङ्गालको भ्रमणको सिलसिलामा आएको हो र दार्जिलिङबाटै हामी सुरु गर्दैछौँ। यसपछि हामी उत्तर बङ्गालका विभिन्न ठाउँहरूमा जानेछौँ।
चुनाव नजिकिँदै गर्दा जीएलपीको विषयलाई लिएर राजनीति नगर्न गोर्खाल्यान्ड पर्सनल वेलफेयर एसोसिएसनले आग्रह गरेको छ। गत 4 डिसेम्बरमा भागोप्रमुखका केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले जीएलपीलाई गोर्खाल्यान्ड आन्दोलनका बेला एक मेन पावर एजेन्सी मार्फत मजदुरका रूपमा खटाइएको दावी गरेपछि यस विषयले चर्चा पाएको हो। सोही सन्दर्भमा प्रतिक्रिया दिँदै वेलफेयर एसोसिएसनका अध्यक्ष सचिन ठकुरीले उक्त आरोपप्रति आपत्ति जनाउँदै केशवराज पोखरेलमाथि प्रश्न उठाएका छन्। उनले जीएलपी गोर्खाल्यान्ड आन्दोलनका लागि गठन गरिएको स्वयंसेवक समूह भएको दावी गर्दै 313 शिक्षक विवादबाट ध्यान हटाउन जीएलपीको नाम जोडिएको आरोप लगाए। ठकुरीले 2017को आन्दोलनदेखि अहिलेसम्म विभिन्न सत्तासँग पोखरेल स्वयं आबद्ध रहेको उल्लेख गर्दै सत्तामा रहँदा किन जीएलपीको विषय नउठाइएको भन्दै प्रश्न गरे। साथै चुनावको मुखमा यस्तो विषय उठाउनु राजनीतिक उद्देश्यले प्रेरित भएको उनको आरोप छ।
र विशेष कुरा चाहिँ के छ भनेदेखिलाई केही दिन अघि मात्र यो 313को शिक्षकलाई लिएर जुन चाहिँ उठिरहेको विवाद थियो, त्यो विषय लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्पोक पर्सन, जो सेन्ट्रल स्पोक पर्सन हुनुहुन्छ, उहाँले 4 तारिक म यो विषय लिएर केही कुरा, केही तथ्याङ्गत कुराहरू राख्छु भनेर उहाँले भन्नुभएको थियो। तर 4 तारिक कुरोमा उहाँले 313 शिक्षक विषय लिएर भन्दामा नि जुन जिटिएको पालोमा गोर्खाल्यान्ड पर्सनल अथवा जीएलपी गठन गरेको थियो, यो विषयमा कटाक्ष प्रहार गरिएको छ है। हामी चाहन्छौँ गोर्खाल्यान्ड वेलफेयर एसोसिएसन गोर्खाल्यान्डको निम्ति गठन भएको यो एउटा स्वयंसेवक सङ्गठन हो। यसोसले गर्दाखेरि हाम्रो तर्फबाट केशवजी जो प्रवक्ता हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद, तपाईँले हाम्रो विषयमा कुरा उठाइदिनु भयो। तर हाम्रो तर्फबाट तपाईँलाई एउटा सानो निवेदन छ। अहिले चुनावको माहौलमा जब 2017देखि 2025को लगा लाग्दा अथवा 2026को लगा लाग्दासम्म त तपाईँले हाम्रो कुरा उठाउनु भएन भनेदेखिलाई यो चुनावको माहौलमा गोर्खाल्यान्ड।
सिलगढीसँग उत्तर पूर्व भारत तथा डुवर्स क्षेत्रलाई जोड्ने ऐतिहासिक कोरोनेशन पुलमा जडान गरिएको हाइट बार सवारी साधनको ठक्करबाट क्षतिग्रस्त भएको छ। घटनापछि सेवक प्रहरीले ठक्कर दिने सवारी साधनलाई नियन्त्रणमा लिएको छ। बहुवर्ष पुरानो भएका कोरोनेशन पुलको संरक्षणको माग बारम्बार उठ्दै आएको छ। भारी सवारी साधनको आवागमन रोक्न केही समय अघि पुलको दुवै छेउमा हाइट बार जडान गरिएको थियो, जसले अत्यधिक उचाइ भएका भारी सवारीहरूलाई पुल पार गर्न नदिने उद्देश्य राखिएको हो। तर सोमबार राति सिलगढीबाट सिक्किमतर्फ जाँदै गरेको एउटा ट्रक गल्तीवश सिक्किमको मार्ग नलिएर कोरोनेसन पुलतर्फ मोडिँदा हाइट बारमा ठोकिएर क्षति पुगेको बताइएको छ। घटनाको जानकारी पाए लगत्तै सेवक प्रहरी घटनास्थलमा पुगेको थियो र सम्बन्धित ट्रकलाई नियन्त्रणमा लिएको छ। हाल उक्त घटनाको अनुसन्धान सेवक प्रहरीले सुरु गरिसकेको छ। सिलगढी महकुमाको फाँसीदेवा ब्लक अन्तर्गत विधाननगर बैंकमा आज गोलीकाण्ड भएको छ। दैनिक जस्तै आज पनि बैंक खुल्ने समयमै ग्राहकहरू लेनदेनका लागि बैंकभित्र भिड जम्मा भएका थिए। त्यही बेला अचानक कसरी घटना घट्यो भन्ने विषयमा अहिलेसम्म स्पष्ट हुन सकेको छैन। जानकारी अनुसार सुरक्षागार्डको बन्दुकबाट निस्किएको गोली लागेर कुल 5 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जना महिला, 2 जना पुरुष तथा 1 जना बालक रहेका छन्। घटनाको खबर पाए लगत्तै फाँसीदेवा विधाननगर थाना प्रहरी टोली तत्काल घटनास्थलमा पुग्यो। बैंकभित्र रहेका ग्राहकहरूबीच ठूलो आतंकको वातावरण सृजना भयो। घाइतेलाई उद्धार गरी सुरुमा विधाननगर प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको थियो। त्यहाँबाट सबै 5 जनालाई थप उपचारको लागि उत्तरबङ्ग मेडिकल कलेज अस्पतालमा स्थानान्तरण गरिएको छ। सम्पूर्ण घटनाबारे फाँसीदेवा विधाननगर थाना प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। तर यो गोलीकाण्ड कसरी र किन भयो भन्ने कुरा अहिलेसम्म स्पष्ट हुन सकेको छैन।
মানে বুলেট ইঞ্জুরি টোটাল 5জন ইনজিওর্ড হয়েছে, তার 4জন গ্রেভ ইঞ্জুরি আছে, গ্রেভিয়াস আছে, আর একজন মাইনর ইঞ্জুরি। এই চারজনকেই মেডিকেল কলেজে রেফার করা হয়েছে।
কার মেল ফিমেল কজন রয়েছে?
ফিমেল আছে আপনার দুজন আর মেল তিনজন।
তার মধ্যে কি বাচ্চা রয়েছে?
আচ্ছা, কোথায়
একটা বাচ্চা আছে, মাইনর ইঞ্জুরি তার, এই 11-12 এরকম বছর বয়স।
কত বছরের? উনি কি এখানে রয়েছেন?
না, তাকেও আমি পাঠিয়ে দিই, মা ইনজিওর্ড আছে, মার সাথে সে তাকেও পাঠাবো।
তাকে পাঠিয়েছেন।
মানে কেউ গুরুতর এরকম
গুরুতর না তো আছেই, এখন মাল্টিপল ইঞ্জুরি যার হয়েছে, ফ্র্যাকচার আছে, এগুলো
কোথায় কোথায় গুলি লেগেছে?
পায়েই লেগেছে মূলত।
সবার?
হুম।
ঠিক আছে।
पश्चिम बङ्गालमा चलिरहेको एसआईआर प्रक्रियामा असुविधा पारेका अभ्यर्थीहरूको सहयोग गर्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टोलीले महकुमा शासक आइएएस प्रिया यादवसँग बैठक गरेको छ। केन्द्रीय महासचिव अमर लामाको नेतृत्वमा भएको बैठकमा विदेशमा काम गर्ने अध्ययनरत विद्यार्थी र स्वास्थ्य जाँचका लागि बाहिर जाने जनसाधारणका नाम एसआईआरमा नछुटोस् भन्ने सुनिश्चित गर्न पहल गरिएको थियो। बैठकपछि भागो प्रमुखले समस्या समाधानमा सक्रिय सहयोग गर्ने अपिल गरेको छ। बैठकमा खरसाङ टाउन कमिटी, नारी शक्ति र युवा शक्तिका सदस्यहरू पनि उपस्थित थिए। अमर लामाले पत्रकारसँग कुराकानी गर्दै हेरिङ र एसआईआर प्रक्रियामा जनसाधारणलाई पार्टीको तर्फबाट पूर्ण सहयोग गरिने बताएका छन्।
आज हामी Special Intensive Revision of Electoral Roll यो एसआइआर विषय लिएर हामी खरसाङ महकुमा अधिकारीसित यहाँ भाइ प्रणामले समय मागेको थियो र म पनि आइपुगेँ। उहाँसित विशेष दुई तिनवटा कुरा हामीले क्ल्यारिफाई गरिमाग्यौँ। त्यसमा विशेष चाहिँ एउटा प्रमुख एउटा समस्या के निक्लेको छ भने हाम्रो धेरैजना मान्छेहरू बाहिर छ, कतिजना विदेशमा छ, कतिजना राज्यदेखि बाहिर छ, कतिजना आर्मीमा है। उहाँहरूको हियरिङको टाइममा चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको अहिलेसम्म त्यसमा उहाँहरूको एब्सेन्टी इलेक्टर्सहरू जतिजना पनि आफ्नो ठेगानामा हुनुहुन्न घरमा, उहाँहरूको लागि चाहिँ।
सिक्किम सरकारले 12औं राष्ट्रिय Fisheries Development Board governing body बैठकमा माछा पालन सम्बन्धी मुख्य मुद्दा उठाएको छ। कृषि, पशुपालन, पशु चिकित्सा, माछा पालन र बगैँचा विभाग मन्त्री पूरन कुमार गुरुङले बैठकमा सहभागिता जनाए। बैठकमा सिक्किमका लागि महत्त्वपूर्ण मागहरू राखिएको थियो, जसमा माछा पालकहरूको बाहिरको अध्ययन भ्रमणका लागि खर्च दर सुधार, सिलगढी, कोलकाता र दिल्लीमा बायर सेलर मिट फिस मेला र एक्सपो आयोजना र सिक्किममा अर्ग्यानिक फिसरिज क्लस्टर लागू गर्न एनएफडिबी समर्थन समावेश छ। 6 जनवरीमा सचिव रोशनी राई र सहायक निर्देशक सुरेन्द्र भण्डारीले एनएफडिबी कार्यालयमा भेटघाट गर्दै डेनमार्क भ्रमण, अरुणाचल नागाल्यान्ड भ्रमण, नेपाल भ्रमण र PMMSY phase 2 अन्तर्गत राज्य विशेष गतिविधि समावेशीकरणको लागि समर्थन माग गरे। सिक्किम माछापालन विभागले सतह र बजारमुखी माछा पालन विकासमा प्रतिबद्धता पुनः पुष्टि गर्दै केन्द्र सरकार र एनएफडिबीको सहयोगको सराहना गरेको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
सिलगढीको डाबग्राम फुलबारी विधानसभा क्षेत्रको चुनावती क्षेत्रमा एसआइआरको डरले अर्को मृत्यु भएको छ। मृतकको पहिचान मोहम्मद खादिमको रूपमा गरिएको छ। पारिवारिक स्रोतका अनुसार उनी केही समयदेखि मतदाता सूचीमा आफ्नो नाम भएकोमा चिन्तित थिए। हिजो साँझदेखि बेपत्ता भएपछि आज बिहान उनको शव घरबाट केही टाढा झुन्डिएको अवस्थामा फेला परेको थियो। मृतकका छोरा मोहम्मद साहिदले मुद्दा सुनेपछि पनि एसआईआरको डर कम नभएको आरोप लगाए। यद्यपि परिवार लामो समयदेखि उक्त क्षेत्रमा बस्दै आएको छ र परिवारका अन्य सदस्यहरू मतदाता सूचीमा छन्। घटनाको बारेमा थाहा पाएपछि सिलगढीका मेयर गौतम देवले परिवारसँग भेटेर सहयोगको आश्वासन दिए। उनले जलपाइगुडी जिल्लामा एसआईआरका कारण 7 जनाको मृत्यु भएको बताए, जसको लागि निर्वाचन आयोग जिम्मेवार छ।
ও গাড়ি চালক ছিল, তিন ছেলে আছে ওনার, স্ত্রী আছে। তো ওদের 2002-এ ভোটার লিস্টে নাম ছিল না। তো এসআইআর হিয়ারিংয়ের জন্য টোটাল পরিবারকে ওরা ডাক পায়, হিয়ারিং হয়। হিয়ারিং হওয়ার পরে মোহাম্মদ খাদেম উনি খুব টেন্স হয়ে যান, ডিপ্রেশনে চলে যায়, গাড়ি চালানোর কাজও প্রায় বন্ধ করে দিয়েছিল। সারাদিন উদ্ভ্রান্তের মতো থাকতেন উনি। ওনার 92 সালে ড্রাইভিং লাইসেন্স ছিল, সে 92 সালে ড্রাইভিং লাইসেন্স উনি দেখিয়েছেন, আর যা যা ওদের ডকুমেন্টেশন ছিল সেই ডকুমেন্টেশন দেখিয়েছে, কিন্তু এই মানসিক চাপ সহ্য করতে পারেনি। কালকে এখানে পাশেই একটা নির্জন জায়গায় গাছে উনি গলায় দড়ি দিয়ে আত্মহত্যা করেছেন। এ নিয়ে জলপাইগুড়ি জেলা 5টি ঘটনা ঘটলো। আমবাড়িতে হয়েছিল, সদরে দুটো হয়েছে ঘটনা। এবং
सिटिजन एक्सन पार्टी सिक्किम अन्तर्गत पोकलोङ कामराङ निर्वाचन क्षेत्रको एसिइसी समन्वय सभा डिबी स्टिफन गुरुङको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा सदस्यता अभियान, स्थापना दिवस, सङ्गठन सुदृढीकरण र युवाहरूको राजनीतिक सहभागिता विषयमा छलफल गरिएको थियो। किसान तथा सहकारी परिषदका अध्यक्ष एसबी राईले प्रस्तावित कोइला खानीको असरबारे चेतावनी दिएका थिए भने पार्टीका अन्य नेताहरूले प्रशासनिक, जनजाति र महिला सम्बन्धी मुद्दामा आफ्नो धारणा प्रस्तुत गरेका थिए। अध्यक्ष डिबी स्टेफन गुरुङले पार्टी सामन्ती र पुँजीवादी प्रवृत्ति विरुद्ध नागरिक अधिकारको रक्षा गर्न प्रतिबद्ध रहेको बताए। सभालाई आशलाल राईले स्वागत गरेका थिए भने पाल्देन लेप्चाले आभार प्रकट गरे। पश्चिम बङ्गाल सरकारद्वारा आयोजित पुलिस भर्तीको लिखित परीक्षा उत्तीर्ण गरेका पहाडी अभ्यर्थीहरूलाई 8 जनवरीदेखि शारीरिक परीक्षाका लागि बोलाइँदैछ। तर एसआईआरका कारण डोमिसाइल प्रमाणपत्र समयमा प्राप्त गर्न समस्या देखिएको छ। यस सन्दर्भमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाले राज्यका पुलिस महानिर्देशक डिजिपीलाई पत्र लेख्दै पहाडी अभ्यर्थीहरूका लागि डोमिसाइल बुझाउने समयसीमा बढाउन वा शारीरिक परीक्षापछि बुझाउने व्यवस्था गर्न अनुरोध गरेका छन्। आज खरसाङमा आयोजित पत्रकार सम्मेलनमा मोर्चाका केन्द्रीय महासचिव अमर लामाले एसआईआरका कारण डोमिसाइल प्रक्रिया अवरुद्ध भएको अभ्यर्थीहरूलाई राहत दिन आवश्यक रहेको बताए। सम्मेलनमा पार्टीका अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो।
भर्खरै वेस्ट बेङ्गल पुलिस रिक्रुटमेन्ट बोर्डले कन्स्टेबल्सहरूको रिटन एक्जामिनेसन कन्डक्ट गरेको थियो। तपाईँहरूको कालिम्पोङ र दार्जिलिङ जिल्लाबाट हाम्रो पहाडको धेरैजना भाइहरूले यसमा रिटन एक्जामिनेसनमा उहाँहरू सक्सेस हुनुभएको थियो। अनि त्यसपछि अब 8 तारिकदेखि चाहिँ फिजिकल मेजरमेन्ट टेस्ट र फिजिकल एफिसियन्सी टेस्टको लागि बोलाइएको थियो। त्यसमा चाहिँ हिल्सकोहरूलाई चाहिँ एउटा डोमिसाइल सर्टिफिकेट माग्दो रहेछ। अनि डोमिसाइल सर्टिफिकेट दिने अथोरिटी चाहिँ हुन्छ सब डिभिजनल अफिसर्स है, ब्लक डेभलपमेन्ट अफिसर्सहरू। अनि अहिले यो एन्सुइङ जुन चाहिँ चल्दै गरेको एसआइआरले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कतिवटा डकुमेन्ट्सहरू, कतिवटा कामहरू अहिले बन्द गरेको छ कि, त्यसले गर्दा हाम्रो त्यो।
सिलगढीमा विद्यालयहरूद्वारा लिइँदै आएको अत्याधिक प्रवेश शुल्कको विरोधमा अखिल भारतीय विद्यार्थी परिषदले आज कडा प्रदर्शन गरेको छ। एबीभीपी सिलगढी महानगर इकाइले जिल्ला विद्यालय निरीक्षक कार्यालयमा मागपत्र बुझाएको हो। मङ्गलबार बासु अस्पताल अगाडि भेला भएका एबीभीपी कार्यकर्ताहरूले शान्तिपूर्ण र्याली निकाल्दै राज्य सरकार र शिक्षा विभाग विरुद्ध नारा लगाए। सङ्गठनले राज्य सरकारले विद्यालयलाई पर्याप्त अनुदान नदिँदा गरिब विद्यार्थीबाट अतिरिक्त शुल्क असुलिएको आरोप लगाएको छ। एबीभीपीले अतिरिक्त प्रवेश शुल्क तुरन्त रोक्न, विद्यालयका लागि पर्याप्त सरकारी अनुदान दिन र शिक्षाको व्यवसायीकरण बन्द गर्न माग गरेको छ। माग पूरा नभए आन्दोलन अझ कडा बनाउने चेतावनी पनि दिएको छ।
স্কুলকে সঠিক পরিমাণে অর্থ বরাদ্দ করতে হবে এবং যে শিক্ষা যে পরিকাঠামো, সেই শিক্ষার পরিকাঠামো উন্নয়ন করতে হবে এবং স্থায়ী শিক্ষক নিয়োগ করতে হবে। এর দাবি জানিয়ে আমরা আজকে এখানে ডিআই অফিসে শিলিগুড়িতে আমরা স্মারকলিপি প্রদান করতে এসেছি।
এর আগেও তো বহুবার আপনারা আন্দোলনে নেমেছেন, কোনো সুরাহা পেলেন
এই রাজ্য সরকার আপনারা দেখেছেন, এই রাজ্যের শিক্ষামন্ত্রীকে জেলে যেতে আজ এখন পর্যন্ত যারা এখন আপনারা শিক্ষক নিয়োগেও প্রচুর দুর্নীতি দেখেছেন। রাজ্য সরকারকে এটাই আবেদন করব যে যাওয়ার বেলা তো চলে এসেছে, অন্ততপক্ষে একটা পুণ্যের কাজ করে দিয়ে যান। এই যে গরিব ঘরের ছাত্রছাত্রীরা আছে তাদের অনেক বড় সমস্যার সম্মুখীন হয়েছে, এই সমস্যা কাটিয়ে দিয়ে যান। যাওয়ার বেলা চলে এসেছে, পশ্চিমবঙ্গের জনগণ এইসব দেখছে এবং আগামী দিনে এই জনগণই এই রাজ্য সরকারকে নবান্ন থেকে উৎখাত করে বঙ্গোপসাগরে বিসর্জন দেবে। তো যাওয়ার আগে এটাই অনুরোধ থাকবে যে যাওয়ার আগে এই সমস্যার সমাধানটা করে দিয়ে যান।
আপনারা কি ডিআই অফিসে কোনো স্মারকলিপি প্রদান করছেন?
হ্যাঁ, আমরা স্মারকলিপি প্রদান করব। এখন আমাদের 3 দফা দাবি আছে, যেটা আমি বললাম, সেই 3 দফা দাবি নিয়ে আমরা এখন স্মারকলিপি জমা দিতে যাব।
আপনার নাম?
অনিকেত দে সরকার, এবিভিপি উত্তরবঙ্গ প্রদেশ সহ সম্পাদক।
दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत गोके ग्रामको कर्मटारमा आयोजित गोलफेस्ट 2025 र 26 ओपन नकआउट फुटबल प्रतियोगिता सोमबार भव्य रूपमा सम्पन्न भएको छ। कर्मटार फुटबल सङ्घद्वारा आयोजित प्रतियोगिताको समापन कार्यक्रममा जीटीएका प्रमुख कार्यपाल अनित थापा प्रमुख अतिथिका रूपमा उपस्थित थिए। समापन कार्यक्रममा सांस्कृतिक कार्यक्रम, सम्मान समारोह तथा बाइक स्टन्ट विशेष आकर्षण बनेका थिए। फाइनल खेलमा युनाइटेड फ्रेन्ड्स सोमबारियाले सागर 9 केराबारीलाई 2-1ले पराजित गर्दै उपाधि हात पारेको हो। विजेता टोलीले 2 लाख र उपविजेता टोलीले 1 लाख नगद पुरस्कार प्राप्त गरे। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, विशिष्ट व्यक्तित्वहरू र खेलप्रेमी दर्शकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
भाइको नाम के हो?
नमस्ते, म Yogesh Tamang, Karmattar Football Association general secretary.
यो कति
10 डिसेम्बरदेखि अहिले आज 5 तारिक जनवरी 2026सम्म चलिरहेको छ।
कर्मटार फुटबल एसोसिएसनले है यो फर्स्ट सिजन है फुटबलको आयोजना गरिरहेको छ नि है।
हजुर, यसलाई फर्स्ट सिजन चाहिँ यसपालि चाहिँ कारण चाहिँ यो कारण भनिएको पहिला पनि भएको हो, तर फुलपाती कप भनेर खेलाइएको थियो। तर योपालि चाहिँ हामीले गोल फेस्ट नाम गरिसकेपछि चाहिँ हामीले 2025 अनि 2026 गरिसक्दाखेरि चाहिँ हामीले यसलाई गोल फेस्ट सिजन 1 भनेर चाहिँ नाम दिएको हो।
कार्यक्रमलाई
यो फुटबलमा नि है नयाँ कुराहरू के जोड्नु भएको छ तपाईँहरूले?
निरन्तरता दिँदै
यो फुटबलमा नयाँ कुराहरू जति पनि छ, यो कुराहरू चाहिँ कल्चरल एक्टिभिटी
हाम्रो
जस्तै अवेरनेस प्रोग्राम्सहरू भयो, यस्तो यस्तो कुराहरू नानीहरूलाई एउटा स्पोर्ट्समा पनि इङ्गेज गराउने, इन्भल्भ गराउने यो कुराहरू चाहिँ अब योपालि अलिकति बढी मात्रामा हामीले ध्यान दिएका छौँ।
निमन्त्रणा स्वीकार गरी आजको यस कार्यक्रममा
टोटल कतिवटा छ?
पाल्नुभएका।
टोटल टिम तपाईँको 24 टिम्सले पार्टिसिपेट गरेको थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।